म के पूर्व मान्यतामा राख्छु भने त्यो पुरै फ्याक्ट नभइकन बोल्दैनन्। यति त तपाईँले प्रधानमन्त्रीलाई मान्नु पऱ्यो नि, नभए प्रधानमन्त्री त अरू मान्छे जस्तो हो र। तर बालेनको जुन सेन्स छ ऊ सिक्स सेन्स, हामी पाँचवटा सेन्सबाट गर्छौँ नि, पाँच इन्द्रिय, छैटौँ इन्द्रियले काम गर्छ, तेस्रो आँखाले देख्छ, एकदमै फरक। त्यस कारण तपाईँलाई जे कुरामा अचम्म लाग्छ। वैदेशिक सम्बन्ध कुटनीति चल्छ जुन सडकबाट चल्दैन। कुटनीतिको भनेको अर्कै स्किल हो, अर्कै मुभ हो। शतरञ्जको खेल, चेसको खेल जस्तो त्यो खेलाडीलाई पनि थाहा हुन्न कुन खेल कुन बेलामा खेल्ने भनेर, अवस्था हेरेर खेल्छ। बालेनजीले आफै भने कि म त प्रधानमन्त्री भएपछि मात्र थाहा पाएँ।
हो,
के अर्थ छ यसको? सबै अब आजभन्दा सबै पहिलाका सबै प्रधानमन्त्रीलाई थाहा रहेछ होइन। हर्क साम्पाङ भनेको कुनै बुद्धि भएको, अध्ययन गरेको, कुटनीति भएको, अर्थशास्त्र जानेको मान्छे, तपाईँ त्यस्ता त्यस्ता मान्छे कुरा गरेर हिँड्नुहुन्छ कि होइन?
केन्द्रित होइन, जान्ने त कसलाई के भन्ने, अब
अल्लारे मान्छे दुई चारवटा भोट ल्याएर, दुई चारवटा त्यो गरेर कहाँ कहाँ त्यो सोझा साझाहरूको भोट खाएर घुमाएर होइन।
त्यसो भन्न त पाइँदैन नि, जनताले स्वतःस्फूर्त दिएको हो, जनताको मन जितेका हुन् उनले।
सुन्नु न, सुन्नुहोस् न, को अब जनता भन्ने? तपाईँले जनताको मन जिते कसा कसैले जित्छ? त्यो राजनीति गर्ने मान्छेलाई त्यो कुटनीति अर्थनीति थाहा हुन्छ? एक कुरो भारतले मिच्यो, भारतले त्यो राष्ट्र अन्धराष्ट्रवादिताले देशको राजनीति हाँकिरहेका थिए। अथवा सत्ता ढल्छ, मेरो जागिर जान्छ, म बर्बाद हुन्छु, मेरो राजनीति सकिन्छ भन्ने हिसाबले उठाउन सकेनन्। बोल्नै नहुने होइन, समाधान गर्नको लागि कुटनीतिक एउटा तरङ्ग चाहिँ स्टार्ट गर्यो। सत्य कुरा बाहिर उजागर गरेर समाधानतिर लाने, रोग के हो भन्ने कुरा भन्ने अनि उपचार गर्ने भन्ने लाइनमा छिस्स मात्र गरेर अब हेरौँ के चाहनुहुन्छ दलहरू, समाधान चाहनुहुन्छ कि यो अल्झाइरहेर जिन्दगीभरि राजनीति गर्न चाहनुहुन्छ?
यो विषय भन्ने
ठिक छ, भारतले ढाल्छ भने नेपालका जनताहरू, नेपालका दलहरू के चाहन्छ? अब पनि भारतको प्रभावमै चलिरहनु पर्न चाहन्छ त?
होइन, देशी विदेशी शक्तिको प्रभाव नेपालको सरकारमा पर्दैन।
एउटा कुरा हिजोको लागि पो सरकार ढल्ला र जाला भन्ने चिन्ता भयो, किनभने तिनीहरू संयुक्त सरकार दुनियाँ गाँजाङ गुजुङ गरेर टिक्ने नै गाह्रो थियो नि। त्यसलाई चाहिँ कसले कसलाई निर्देशन नदिएसम्म त्यो समर्थन पनि गर्थ्यो कि विरोध गर्थ्यो, यस्तो त होइन नि। अहिले सरकार क्लियर कट गयो भने भारतको विरुद्धमा भारतको सित एउटा स्ट्यान्ड लिन सक्ने धेरै पछि सरकार बन्यो भन्ने कुरा भयो।
सर, स्वागत छ त टिभीमा।
हजुर नमस्कार।
अब संसदमा हिजो एक किसिमको रणमैदान नै भयो, जबकि पहिलोपटक धेरै संसदहरूको माग बमोजिम प्रधानमन्त्री बालेन्द्र शाह प्रश्नको उत्तर दिने ठाउँमा पुग्दा रोस्टरमा जाँदाखेरि देखेकै नियमावली आपत्ति भन्ने हिसाबदेखि लिएर बिचमा आशिका तामाङको लफडा लगायत बेलुका त नियमावली जुन किसिमको विधेयक संशोधन गर्ने कुरामा महिला पुरुष संसदहरूको एउटा हरकतै देखियो, झन्डै सभामुखलाई नै हानेको कुर्सीले भन्ने पनि देखियो। अब यो परिस्थितिले कस्तो ल्याउँछ, सिर्जना गर्छ, जबकि सरकारले जे गर्दा पनि हुने हो कि, अथवा प्रश्न गर्न गएका बालेन्द्र शाहले गलत गरे अथवा के गरे?
अब यस्तो भयो कि यो सरकार जनताले 2/3 जस्तो दिएको सरकारले अब जे गर्नुपर्छ गर भनेर पठाएको सरकार बुझ्नु पर्यो। राजनीतिमा जनताले जे भन्छ त्यो गर्ने हो, विपक्षले के भन्छ त्यो गर्ने होइन, बुझ्नु भएन? त्यस कारण चाहिँ तर विपक्ष अहिले कमजोर छ, प्रतिपक्ष कमजोर छ र एजेन्डा पनि खुट्याउन सकेको छैन। ऊ के कुरालाई महत्त्व दिनुपर्ने भन्ने देखिरहेको छैन कि। त्यस कारण कानुन बनाउने कुरा सरकारको संसदको काम कानुन बनाउने हो र कानुन बनाउने कुरा मा विधेयक पास गर्ने प्रक्रिया बहुमतले विधेयक पास गरेर पास हुन्छ होइन। त्यो बहस गर्ने, छलफल गर्ने, विभिन्न बोल्ने मौका दिने गर्ने र त्यसलाई चाहिँ नि सबैले एउटा के भन्छ एउटा गुड फेथमा सबैले सबै कुरा सुन्छन् भन्ने मान्यतामा आधारित हो। तर त्यहाँ जब कि कुनै कुरा सुन्दैनन् र हामी विपक्ष भनेको सधैँ विपक्ष, सत्तापक्ष सदा सत्तापक्ष, या केही कुराको मिलनबिन्दु भन्ने छैन भन्ने मान्यताको आधारमा अगाडि बढ्दाखेरि त्यो मिचामिच हुन्छ र तपाईँले भन्छ सरकारले जे चाहे होइन कि संसदले जे चाहे त्यही हुन्छ
अब हिजो प्रधानमन्त्री बालेन्द्र शाह प्रश्नको उत्तर दिने ठाउँमा पुग्दाखेरि संसदहरू अलमल परे। प्रश्न गर्न संसदहरू पनि जस्तै बालेन्द्र शाह चाहिएको भन्ने संसद हर्क साम्पाङ पनि उपस्थित देखिएन, पछि पनि विरोध भइरहेको थियो, त्यहाँ नियम आपत्ति भयो भन्नेदेखि लिएर सारा भए। बालेन्द्र शाहले यो के गलत गरे?
होइन। एकदम उहाँ चाहिँ नि हिजो कुनै कार्यक्रमै थिएन, उहाँ सांसदको रूपमा जानुभयो। अब सबै सांसदले त त्यहाँ गतिविधि चलिरहेको थियो, बोल्नु त पाइन्छ हात उठाएर, ऊ सांसदको रूपमा हात उठाएर म के कुरा भन्छु भन्छ, तर म प्रधानमन्त्री थिएँ। मान्छेले उसलाई सांसदको रूपमा उसले कसलाई प्रश्न गर्ने भन्दा सरकारलाई हो, सरकारलाई त गर्दैन नि। सांसदको रूपमा उहाँलाई बोल्न दिँदाखेरि उहाँले बोलेको कुरा या तपाईँहरूले अरू अरू प्रश्न पनि गर्नुभएको रहेछ, मेरो खोजी भएर रहेछ, मैले भने भनेर भनेको कुरा हो। त्यो आजसम्मको प्रधानमन्त्रीले हात उठाएर बोलेको नेपालको इतिहासमा छैन, सांसदको रूपमा हात उठाएको।
सुरुमा।
गएर बोल्दा त प्रधानमन्त्री रूपमा तपाईँ कुरा उठ्यो भन्ने त्यही कुरा बोलेको, त्यो त अभूतपूर्ण, यो तपाईँको कसरी कल्पना न। त्यस कारण कार्यक्रममा नभएको हुनाले सांसदहरू पनि सामान्य रूपमा उपस्थित पनि भएनन्, धेरै थिएन। विधेयकको कारणले सत्तापक्षी सांसदहरू थिए, विधेयक थियो नि त त्यहाँ, त्यो फेल होला भनेर सत्तापक्षी, तर अरूलाई त मतलब पनि थिएन, किनभने हामी बस्नु र नबस्नुको विधेयक त पास भइहाल्छ भन्ने हो। तर त्यहाँ जुन गए, जुन हिजोको चरित्र देखाउनेहरू, उचालिनेहरू गए, तिनीहरू चाहिँ नि गाँडा गुरुङ गरेर बाँदर जस्तो गतिविधि गरेको छ नि देखिन्थ्यो। बाँदर जस्तो गतिविधि गरेपछि मान्छे, सधैँ मान्छे पनि बाँदर जस्तो बनेको पनि देखिन्थ्यो फेरि, होइन? जथाभावी जसले बोल्दाखेरि मान्छे त के भन्छ भने इमोसनल प्राणी हो, मान्छे त इमोसनल प्राणी हो। तपाईँ हाँस्नुहुन्छ हाँस्छ, तपाईँ रुनुहुन्छ रुन्छ, तपाईँ रिसाउनुहुन्छ अर्को रिसाउँछ।
तर नियमावली र 15 जना सांसदको प्रश्नको उत्तर दिने भन्ने कुरा नियम विभिन्न ल्याए नि त संसदले, किन प्रधानमन्त्रीले मिच्नुभयो त्यस्तो कुराहरू? संसदमा चाहिँ एउटा जनताको म्यान्डेट लिएर जानुभएको प्रधानमन्त्रीले यस्तो जेपिदी गर्ने भन्ने किसिमको आरोप त उहाँलाई लागिरहेको छ नि।
होइन, सांसद त हुन् नि, तपाईँले एउटा कुरा बुझ्नु, तपाईँ जेलाई पनि जेलाई जोडा त भएन, तपाईँ सांसद हुन् नि, उसले अरू सांसदले पाएको अधिकार पाउँदैन।
त्यो त हुन्, मजाले पाउँछ नि त्यो त।
अनि त्यो एउटा कुरा के बुझ्नुहोस् भने तपाईँले आज जति पनि प्रधानमन्त्री देख्नुभयो, बालेन त्यो प्रधानमन्त्री होइन है। ठ्याक्कै त्यसो भए त हिजोको सरलाई अन्डु गर्नु सबै, पहिलो प्रधानमन्त्री भन्ने बुझे पनि हुन्छ।
अब त्यो पहिला बिर्सेर,
अब सब बिर्सन्छ, सब हिजो प्रधानमन्त्री थिँदै थिएन भन्ने बस्नुहोस्। कैयौँ गतिविधि तपाईँ देख्नुहोस् यस्तै यस्तै
पहिला एउटा योजनाबद्ध हिसाबमा प्रश्नको उत्तर पनि लेखेर ल्याइन्थ्यो, हिजो त्यो भएन।
होइन, सांसद रूपमा गएर भनेको छ नि त, के गर्नु त? त्यो त सरप्राइज दिएकै छ नि। त्यो हिजोको बैठक पनि, हिजोको उहाँको उपस्थिति पनि सरप्राइज हो। कसैले भनेर गए पनि, जवाब दिनु गए पनि होइन, जवाब दिए। जसै पनि कान समाते, जताबाट समाते समाते। त्यस कारण हिजोको प्रधानमन्त्री होइन बुझ्नुहोस्, त्यो आवरणमा त्यो माइन्डसेटमा हेर्नुहुन्छ भने तपाईँहरू सबै फेल खानुहुन्छ। हरेक कुराको सरप्राइजिङ नै छ नि, हरेक मुख तपाईँलाई सरप्राइजिङ लाग्छ। अनि मान्छे चाहिँ एकछिन विभिन्न अल्मलिन्छन्, विभिन्न अल्मलिन्छ, अनि बिस्तारै बिस्तारै कुल डाउन भए थाहा हुन्छ कि यसको पछाडि यो सन्देश रहेछ।
सांसदहरू पनि छक्क परे हिजो।
परे, मलाई लाग्छ सभामुख नै छक्क परे। प्रधानमन्त्री त्यसो गर्छन्, सांसद जस्तै गरी रोस्टमै दिएको छ, अरूले त त्यहीँ तलैबाट छ नि, अरूले त तलैबाट भनिरहेको छ नि होइन, क्वेसन गरिरहेको छ, माथि आएको त होइन, तोकेको क्यान्डिडेट मात्रै माथि आएको छ। नेवाती जस्तो यसो भने त नेवापति हो, प्रधानमन्त्रीले नेवाती गरेको हो नि त होइन। म बोल्न चाहन्छु केही भन्नु नि त होइन, केही प्रश्न
होइन, प्रधानमन्त्रीको उत्तर दिने कुरामा सहकारी विद्युतलाई न्याय दिने, पैसा फिर्ता दिनेदेखि लिएर विद्युत महसुसको कुरा होइन, सबै चाहिँ कुरा गरिराख्दाखेरि सबै कुरा भइरहेको अवस्थामा उहाँ चाहिँ पटक पटक चुक्नुभयो भन्ने कुरा आरोप छ। र अहिले कालापानी लिपुलेख र सीमा विवादको कुरा पनि उठाए त्यहाँ हिजोहरूको सम्पङ्गका नेता आर्यनले। त्यसको उत्तर दिने क्रममा भारतले मात्रै होइन नेपालले पनि मिचेको हो भनिसकेपछिको एउटा वितण्डै जस्तो भएको छ क्या यो अहिले सामाजिक सञ्जालमा यसको विरोध बढी देखिन्छ। यो कुराको प्रश्न नभएसम्म अथवा भारतले अब कस्तो किसिमले नेपाललाई उ गर्ला त्रास जस्तो स्थिति अब अथवा प्रधानमन्त्री बालेन्द्र शाहको जागिरै जाने स्थिति भन्ने सँगै कुरा, तर आजै पार्टी सभापति रवि लामिछाने भारत जाँदैछन्, यो अलिक चोटिलो हुँदैछ होइन यो कुरा?
यस्तो होइन। यो एकदम तपाईँलाई कहिलेकाहीँ मान्छेलाई कस्तो लाग्छ, यही फरक छ बालेन र अरूमा। यो अन्तर्राष्ट्रिय सम्बन्ध हो, अन्तर्राष्ट्रिय सम्बन्ध प्राविधिक कुरा मात्र पनि हुँदैन, राजनीतिक कुराले पनि सल्भ गर्दैन। प्राविधिक कुराले प्रमाण जुटाउँछ, राजनीतिक कुराले देशभित्र जनता चाहिँ नि यदि नेगोसिएसनमा जाने भने जनतालाई साथ पनि लिनुपर्ने, नेगोसिएसन पनि त हो नि। तर यो कुटनीतिक कुरा हो, वैदेशिक सम्बन्ध कुटनीति चल्छ जुन सडकबाट चल्दैन, सांसदको आवाजबाट पनि चल्दैन। कुटनीतिको भनेको अर्कै स्किल हो, अर्कै मुभ हो, शतरञ्जको खेल, चेसको खेल जस्तो त्यो खेलाडीलाई पनि थाहा हुँदैन कुन खेल कुन बेलामा खेल्ने भनेर, अवस्था हेरेर खेल्छ। तर बालेनको जुन सेन्स छ ऊ सिक्स सेन्स, हामी पाँचवटा सेन्सबाट गर्छौँ नि, पाँच इन्द्रिय, छैटौँ इन्द्रियले काम गर्छ, तेस्रो आँखाले देख्छ, एकदमै फरक। त्यस कारण तपाईँलाई जे कुरामा अचम्म लाग्छ।
तर अहिलेसम्म मोदीले पनि नभनेको कुरा, कसैले नसोचेको कुरा, यो नहुने कुरा हो।
सुन्नुहोस्, हो, मोदीले नभनेको कुरा भने पनि नभने पनि कुरा बालेनजीले आफै भने कि म त प्रधानमन्त्री भएपछि मात्र थाहा पाएँ।
हो,
के अर्थ छ यसको? सबै अब आजभन्दा सबै पहिलाका सबै प्रधानमन्त्रीलाई थाहा रहेछ,
त्यो कुराले त्यो सुनिन्छ।
बुझिन्छ। भारतमा एक कुरो भारतले मिच्यो, भारतले त्यो राष्ट्र अन्धराष्ट्रवादिताले देशको राजनीति हाँकिरहेका थिए। अन्धराष्ट्रताले मेरो मिच्यौँ होइन, त्यो त आफ्नो हामीले मिच्यौँ त कसैले यहाँ कसले भन्ने कुरा भएन। भारतले किन भन्ने भएन भने त्यस्ता फुच्चे देशले हाम्रो मिच्छ, हामीलाई हेप्ने सम्भावना छ, त्यसलाई पनि बोल्न मिलेन त्यहाँ। त्यस्ता फुच्चे देशले मिच्ने हामीलाई त्यहाँ बोल्न मिलेन, त्यहाँको नेताहरूलाई सम्बन्ध त अलि अर्कै छ। यतालाई के भयो भने भारतले हामीले कहीँ मिच्छौँ, सबै भारतले मिचेको भनेर भारतको विरुद्धमा विभिन्न किसिमले यहाँ जुन राजनीति गर्दै आएको थिए सबैको भण्डाफोर भएको छ। परराष्ट्र मन्त्रालयले भन्यो, कान्तिपुरले पहिल्यै समाचारहरूमा तपाईँले 71 सालको समय तपाईँले क्लियरै भनिरहेको छ।
देखियो भनेर।
त्यो एउटा चाहिँ नि त्यो दुईवटा मिलेर जुन जोइन्ट एउटा कमिसन छ नि, त्यहाँले पनि भनेको छ जे जे सीमा विवाद छ सबै सीमा विवाद समाधान गरौँ भने त, तर भारतले मानिरहेको भारत नेपालले त्यो प्रतिवेदनै लिएनन् सरकारले। के भने एलिट के ग्रुप भन्ने एउटा छ, समूह छ एउटा, ठुला ठुला विद्वान, उताको विद्वान यता विद्वान राखेका त्यो कमिटी, त्यसले गरेको छ प्रतिवेदन स्वीकारेन भारत सरकारले, लिँदै लिएन हो। अब तपाईँ हेर्नुहोस्, त्यो कुरालाई कार्पेट मुनि लुकाएर समस्याको समाधान गर्न आजसम्मको नेताहरू लागे, अथवा सत्ता ढल्छ, मेरो जागिर जान्छ, म बर्बाद हुन्छु, मेरो राजनीति सकिन्छ भन्ने हिसाबले उठाउन सकेनन्। सडकबाट अलिअलि उठेको थियो। हामी के उठ्यो भने कालो लिपुले कालापानी त्यो त हाम्रै हो भन्नेमा त प्रश्न छ नि त अहिलेको सरकार। तपाईँले अहिलेसम्म विवाद यति नै हो, अरू ठाउँमा त 22 ठाउँमा 40,000 बिघा जमिन हाम्रो गएको छ भनेर प्रतिवेदन अब जस्तो बुद्धिनारायणहरू यिनीहरूले भनिरहेको थियो। प्रश्न उठ्यो, त्यो त हाम्रो पक्षमा भन्यो, भारतको हामीले यति लिएका छौँ भन्ने त्यसको म्यान्डेट होइन नि। कति जग्गा अतिक्रमण भएछ भारतबाट हाम्रो भन्नेसम्मको कुरा हाम्रोले भन्यो। भारतले किन भनेन भने भारतले मा पनि नेपाल जस्तो देशले चाहिँ कब्जा गर्छ कहीँ? राजनीतिको कुरा, राजनीति खेले। अब यहाँ कुटनीति छ। अहिलेको केस बालेनजीले जुन उठाएको छ न प्राविधिक हो न राजनीतिक हो। राजनीति किन छैन भने भर्खरै चुनाव जितेर आएछन्, 4-4.5 वर्ष बाँकी नै छ, 4.75 वर्ष। प्राविधिक के हो भने प्राविधिक अहिले बेलै आएको छैन। डाइलेक्टमा नेगोसिएसन टेबलमा बस्दा त प्राविधिक कुरा उठ्छ।
त्यो त बोल्नै नहुने कुरा गर्नुभयो, उहाँको आरोप त थियो कि।
एकदमै सुन्नुहोस्, बोल्नै नहुने होइन, समाधान गर्नको लागि कुटनीतिक एउटा तरङ्ग चाहिँ स्टार्ट गर्यो। समाधान मात्र हुँदैन। समाधान कहिले हुन्छ? सीमा विवाद संसारभरिको सबै देशका बिचमा, छिमेकी देशको बिचमा छ। त्यसले धेरै दैनिक भावनात्मक सम्बन्ध छ नि त हाम्रो, 2-1 इन्च जग्गा भए पनि सबैको होइन, सबै देशको भावनात्मक सम्बन्ध छ नि। त्यसकारण तपाईँ के हेर्नुहोस् भने यसले गरेर नहुने होइन, सत्य कुरा बाहिर उजागर गरेर समाधानतिर लाने, रोग के हो भन्ने कुरा भन्ने अनि उपचार गर्ने भन्ने लाइनमा छिस्स मात्र गरेर अब हेरौँ के चाहनुहुन्छ दलहरू, समाधान चाहनुहुन्छ कि यो अल्झाइरहेर जिन्दगीभरि राजनीति गर्न चाहनुहुन्छ? आजसम्मको राजनीति किन के राजनीति गरे नेपालको दलले भन्नुहोस् त? सब छिमेकी सम्बन्धसम्म तपाईँको चुप लाएर बसेर अथवा आफ्नो सरकार ढल्छ कि भनेर केही नगरेर बसेको त्यो त सरकार त ढल्ने माला छैन, सरकारले त भनिदिइहाल्यो।
तर भारतले ढाल्छ यो कुराले गर्दा भन्ने मान्छेले आशंका गरे, मिडियाहरूले ल्याए होइन, भारतीय मिडिया पनि तातेको छ यो विषय भन्ने
अब सुन्नुहोस्, एक सय मानिलिनु ठिक छ, भारतले ढाल्छ भने नेपालका जनताहरू, नेपालका दलहरू के चाहन्छ? अब पनि भारतको प्रभावमै चलिरहनु पर्न चाहन्छ त?
भयो। देशी विदेशी शक्तिको प्रभाव नेपालको सरकारमा पर्दैन।
पर्छ, त्यो त कुटनीति हो। एउटा कुरा हिजोकोलाई पो सरकार ढल्ला र जाला भन्ने चिन्ता भयो, किनभने तिनीहरू संयुक्त सरकार दुनियाँ गाँजाङ गुजुङ गरेर टिक्ने नै गाह्रो थियो नि। त्यसलाई चाहिँ कसले कसलाई निर्देशन नदिएसम्म त्यो समर्थन पनि गर्थ्यो कि विरोध गर्थ्यो, यस्तो त होइन नि अहिले सरकार। क्लियर कट हो भने भारतको विरुद्धमा भारतको सित एउटा स्ट्यान्ड लिन सक्ने धेरै पछि सरकार बन्यो भन्ने कुरा भयो। त्यो नेपाली जनता र विपक्षी दलको हितमा छ कि छैन भन्ने कुरा भएन, देशको हितमा छ कि छैन त्यो क्वेसन गर्नुहोस् न। तपाईँलाई नेपालले भारतले मिचेको जमिन फिर्ता चाहिएको हो कि होइन? हो, फिर्ता चाहिएको भने त्यहाँ चाहिँ नि नेपालले पनि केही कुराहरू अर्को हक भोग गरिरहेछ भने त्यो फिर्ता दिनुपर्छै पर्दैन?
पर्यो।
अनि समस्या कहाँ छ?
तर ठुलो देश, शक्तिशाली देश अब किन न्यु खोज्ने? अस्ति नाकाबन्दीदेखि लिएर
भारतसित न्यु खोजा होइन, यहाँ त नेपाली जनताहरू न्यु खोजिरहेको। नेपाल सुन्नुहोस् न, किन नाकाबन्दी गर्छ भारतले?
नाकाबन्दी गरिदियो भने देश हेर्नुहोस् कस्तो अवस्था हामीले भोगेको कुरा हो।
पहिला भएकै हो नि त, हामीले भोगेको होइन।
अनि अहिलेको के कारण छ नाकाबन्दी गर्न? के कुरा भन्यो भारतले नेपालले नाकाबन्दी गर्छ भारतले?
होइन, प्रधानमन्त्री जस्तो व्यक्तिले कच्चा कुरा गर्नुभयो, प्रमाण बिनाको कुरा गर्नुभयो भनेर आरोप त काङ्ग्रेस लगायत एमाले हर्क साम्बाङहरूले आरोप गरिरहेका छन् नि।
त्यही त भन्दैछ, त्यो त त्यही त्यहाँ त छ गुत्थी। काङ्ग्रेस लगायत कि तिनीहरूलाई थाहा छैन, जसले चिच्याएछन्, जसलाई थाहा छ त्यो चुप छ। बिना प्रमाणको बोल्छ प्रधानमन्त्री त कसो कुरा गरेको? त्यो जनतालाई उडाएर चुनावमा जाने हो र? ल 2 महिना 4 महिनापछि अर्को वर्ष चुनाव भयो, चुनाव माहौल गरेर क्रिएट गर्न हिँडौँ भन्ने हुन्छ। चुनावको चिन्ता छ?
त्यो त छैन।
प्राविधिक कुरा त अहिले जे छ हो हो, जे होइन होइन। तपाईँले कराएर हुने खालि त्यो विवादको कुरा के हो भने व्याख्याको सिद्धान्त के हो, कहिलेको म्याप प्रयोग गर्ने, कुन टेक्नोलोजी प्रयोग गर्ने।
हो, उहाँले त बेलायतमा कुरा जोड्नु भएको छ नि,
अनि सुगौली सन्धि भने नि त्यो
त्यो जोड्नै पर्ने स्थिति हो त्यहाँदेखि नै पूर्व।
होइन। सुगौली सन्धिले त नेपाल र भारतको सीमा निर्धारण गरेको सुगौली सन्धि त कसले जोड्छ अब? सुगौली सन्धि नै होइन नेपाल र भारतको अहिलेको सीमा चाहिँ क्लियर पार्ने। त्यसपछि कुनै सन्धि भएको छ? जङ्गबहादुरले चारवटा मुलुक लिएर आएको, बाँके बर्दिया कैलाली कञ्चनपुरको भाग होइन, त्यति त हो नि। अब महाकालीमा लिम्बिया धुरा यताउता सबै थियो। महाकाली सन्धि गरेपछि त्यसले बल्ल दाबी गर्न थाल्यो नि भारतले, यो चाहिँ तिम्रो होइन काली नदी हो है भनेर। त्यहाँ त काली नदी कुन हो भन्ने कुरा नलेख नगरिकन, जबकि सुगौली सन्धिले भने त त्यो नलेखिकन सन्धि गरे नि त। त्यस कारण तिनवटा सन्धि अहिले आकर्षित भइसक्यो होइन। सुगौली सन्धि आकर्षित भयो, 1950को सन्धि आकर्षित भयो, महाकाली सन्धि आकर्षित भयो। यो सबै हिजोको सन्धिहरूले तपाईँलाई चाहिँ नेपाल भारतमा कुनै विवाद सिर्जना गरिरहेछ भने सन्धि संशोधन गर्नु, दुई पक्ष सम्यक संशोधन गरेर समाधान गर्ने कि नगर्ने, अथवा अर्को सन्धि गर्ने कि नगर्ने। म त समस्याको उजागर भइसकेपछि समाधानतिर जान्छ भन्ने मेरो मान्यता। हेर्नु तपाईँले यो रोग मैले भनेर रोग भन्यो भने मान्छे डराउँछ चिच्याउँछ होइन कि रोग चाहिँ भन्नु है। प्रधानमन्त्रीको मुखबाट भनिसकेको हुनाले बुद्धिजीवी अरू अरूले यताउताले भनेको कुराले त हामीले अब पछि विपक्ष गरे भन्छ, तर प्रधानमन्त्री भनेको कुरा भएको कारणले म के पूर्व मान्यतामा राख्छु भने त्यो पुरै फ्याक्ट नभइकन बोल्दैनन्। यति त तपाईँले प्रधानमन्त्रीलाई मान्नु पऱ्यो नि, नभए प्रधानमन्त्रीको त अरू मान्छे जस्तो हो र। यहाँ बजारमा मैले देखिरहेको छु, बसमा धेरै यसमा पक्ष लिएर बोलेको नठान्नु होला। बजारमा के दुईवटा कुराले बोलिरहेको छन्, एउटा राजनीतिक कुराले बोलिरहेछन्, त्यो राजनीतिले सडक राजनीति, चिच्चा राजनीति, कुटनीतिलाई ह्यान्डल गर्न सकिन्न होइन, केही कुरा बाधा होला, त्यसले बिगार्छ। दोस्रो कुरा प्राविधिक कुरा गरिरहेछन् बुद्धिजीवीहरू भन्नेहरू प्राविधिक कुरा गरिरहेछन्। यहाँ प्राविधिक कुरा बेलै आएको छैन अहिले। फन्डामेन्टल कुरा यहाँ भएको के छ भने यो कुटनीतिक कुरा आयो। कुटनीति भनेको एक किसिमको एकदम घनीभूत राजनीति हो
अब त्यहीँ इन्डियाका पनि एउटा चर्चित विद्वान थिङ्क ट्याङ्कर भनिन्छ नि एसटी मुनिले फेरि बालेन्द्र शाहको यो भनाइलाई स्वागत गर्नुभयो। कसरी यो कस्तो किसिमको कुटनीति हो कि राजनीति हो फेरि?
होइन। ती त अब अहिले एसडी मुनिलाई त भारतको संस्थापन पक्षले केही पनि गर्दैन के, त्यो चाहिँ नि वामपन्थी बाबुराम भट्टराई लाइनको मान्छे हुन् होइन। त्यो चाहिँ नि एक किसिमको ऊ बुद्धान्त विद्वान नेपाल विज्ञ भन्छन् उसलाई, तर किन उसलाई त्यो भारतको सरकारले संस्थापन पक्षले खासै मान्दैन। तर एउटा कुरा के भने अब नेपालतर्फको विचार, नेपालको बारेमा विचार व्यक्त गर्दा एसटी मुनि जहिले पनि अगाडि आउँछन् होइन, किताब पनि लेखेका छन्, के के गरेका छन्। त्यसले गर्दा उसले भनेको कुरामा एउटा कुरा बुझ्नु कि स्वागत गर्ने कि नगर्ने भन्ने कुराको दुईवटा कुराले हेर्छ। कुटनीतिक कुराले हेर्नुभयो भने एसटी मुनिलाई अहिलेको सरकार चित्त बुझिसक्यो कि छैन भन्ने हेर्नु भने बुझेको छैन।
बुझेकै छैन।
सरकारै चित्त बुझेको छैन, उसले त एउटा कुरा त भन्छ त। जो वामपन्थी हिजोको सबैको पछि लागेको हो होइन, त्यसलाई यो सरकार चित्त बुझ्यो होला त? काङ्ग्रेस एमाले लगायत मधेसवादी दल सबै हावा खाएको बेलामा यो सरकार चित्त बुझ्यो होला त? एउटा दृष्टिकोण, बुद्धिजीवीको दृष्टिकोण त्यो हुन्छ। स्वागत गरे पनि त्यसको अर्थ अर्कै लाग्छ, के अरे आलोचना गरे पनि त्यसको अर्थ अर्कै लाग्छ तिनीहरूले। म चाहिँ नि त्यस दिन कसले के भन्छ म खासै त्यसले प्रभाव पार्छ जस्तो लाग्दैन। जहाँसम्म प्रधानमन्त्रीले भनेको कुरा छ त्यो कुराको महत्त्व कहाँ छ भने अबको नेगोसिएसनको बाटो हिजोको जस्तो घिसेपिटे कहीँ पुग्दै नपुग्ने, गाडी जाम भएको जस्तो, हिलोमा जाम भएको जस्तो नभएर नयाँ सिराबाट स्टार्ट हुन्छ छलफल भन्ने मलाई लाग्छ।
अब हर्क साम्बाङको आरोप छ नि फेरि भारत डिजाइन कुरा हो यो, भारत डिजाइन केन्द्रित
होइन, हर्क सम्पाङ भनेको कुनै बुद्धि भएको, अध्ययन गरेको, कुटनीति भएको, अर्थशास्त्र जानेको मान्छे। तपाईँ त्यस्तो त्यस्तो मान्छे कुरा गरेर हिँड्नुहुन्छ कि होइन?
होइन, जान्ने त कसलाई के भन्ने, अब
अल्लारे मान्छे दुई चारवटा भोट ल्याएर, दुई चारवटा त्यो गरेर कहाँ कहाँ त्यो सोझा साझाहरूको भोट खाएर घुमाएर होइन।
त्यसो भन्न त पाइँदैन नि, जनताले स्वतःस्फूर्त दिएको हो, जनताको मन जितेका हुन् उनले।
सुन्नु न, सुन्नुहोस् न, को अब जनता भन्ने? तपाईँले जनताको मन जिते कसा कसैले जित्छ? त्यो राजनीति गर्ने मान्छेलाई त्यो कुटनीति अर्थनीति थाहा हुन्छ? तिनीहरूले बोल्दाखेरि हामीलाई सोध्ने हो के? कुन विज्ञ छ उसको पछाडि र त्यसले बोलेर आएको छ त्यो पार्टीमा? र काङ्ग्रेसमा अर्थविज्ञ होला, एमालेमा अर्थविज्ञ होला, त एउटा हुन्छ नि तपाईँको बाटो ढुङ्गा फोरेर पाइप बोकेर भरमा हिँड्ने भन्ने सोचको मान्छे वैदेशिक नीति कस्तो हुन्छ, कुटनीति कस्तो हुन्छ, अर्थनीति कस्तो हुन्छ, प्रशासन कसरी चल्छ, विकास कसरी हुन्छ, प्राविधिक कुरा के हो थाहा हुन्छ भने कानुन कसरी बन्छ। हिजोसम्म अल्लारेर हिँडेर बसेका मान्छेहरू भोट हाल्दैमा तपाईँले अहिले तपाईँलाई सर्वज्ञान भनेर बोल्नु त बोल्न दिनुहोस् न।
उहाँ देशद्रोही हो बालेन शाह भनिसक्यो कि उनले,
होइन, उसको कुरा तपाईँहरू के बोल्दै हुन्छ, कसको पछि कुरा लगाएर यस्ता यस्ता कुरालाई हाइलाइट कुनै हैसियतै छैन कि। उसले भनेको नभनेको त मतलब छैन, तपाईँले त्यसलाई हाइलाइट गर्दै हिँड्नुहुन्छ बेकारको। के हैसियतले बोल्छ, कुन ज्ञानले, कुन विवेक, कुन अध्ययन, कुन विज्ञता, कुन विज्ञताको टोली छ के तपाईँ भुल्ने बोल्न अहिले छुट्छ सबैलाई बोल्न। त्यो बोल्नु र सडकमा अरू मान्छे बोल्नुमा केही फरक छैन नि।
होइन उनी त प्रतिनिधि हुन्, अब त्यो पत्याउनुहुन्न तपाईँ होइन,
प्रतिनिधि हुन्, सुन्नुहोस् न, प्रतिनिधि भएर के हुन्छ?
जनताको आवाज
बालेनको अगाडि ऊ सबैको दल छैन नि, त्यसका तिनवटा सांसदले जोडेभन्दा बढी त बालेनले भोट ल्याएको छ त, के को प्रतिनिधि
हुती आएर आउनु बालेन भनिरहेको छ नि।
होइन? बुझेँ, उसले तिनवटा सांसद होइन जितेको, त्योभन्दा बढी त बालेनको भोट छ भनेको। त्यस्ताको 7वटा सांसद बराबरको बालेनको भोट छ के? तपाईँले एउटा कुरा बुझ्नुभयो,
जब चाहिँ देशमा आँच आउने कुरा नबोलिदिएको भयो भने त प्रधानमन्त्रीले भने उनले सचेत गराइरहेछन्, सचेत।
किन बोल्ने? उसले त्यो समाधान गर्न हर्का आएको हो र सरकार बनाउनु तिमी सरकार। मैले बुझेको हर्कत लगाए जो सुकै होस्, त्यो अरू अरू त्यो हिजो देखिरहेको थियो महिलाहरू त्यो उचालेर होइन, चाकै उचालेर फाल्नु पऱ्यो त्यो महिलालाई त्यसो गरेर देखाइरहेको थियो, बेइज्जती होइन हाम्रो।
विधेयक चाहिँ अब सम्पत्ति शुद्धिकरण लगायतका जटिल मुद्दा लागेकाहरूलाई विधेयक पास गर्न पाइने त सरकारले भन्ने कुरा
तपाईँले चिच्चा सुन्नुहोस् न, चिच्चा सुनिहालेँ, त्यो त सम्पत्ति सबैसित लाग्छ नि। भोलि काङ्ग्रेसको लाग्दैन, एमालेको लाग्दैन सम्पत्ति शुद्धिकरण, किन तपाईँको टाउको दुखाइ? एउटालाई मात्र हो र त्यो सबैको लागि हो, तपाईँलाई पनि लाग्छ नि
सबैको लागि भएको हो यो होइन। यहाँ अब रवि लामिछाने कुरा आइरहेको थियो, पार्टी सभापतिको कुरा।
होइन? अहिले तपाईँको एउटा के भने यो आँखा फुटेपछि त्यही देखिन्छ के। तपाईँले कसलाई सोचेको त्यो कतिवटा अब सम्पत्ति शुद्धि अहिले उसलाई पनि शेरबहादुरमा लागिरहेछ, ओलीलाई पनि लाग्छ, तपाईँको नजर लाग्छ सम्पत्ति शुद्धिकरण के छानेको त्यो? तपाईँ कानुनमा, कानुन भनेको सबैलाई लाग्छ नि। त के हेरिरहेछ भने तपाईँको यस्तो किसिमको गलत मनसाय छ हिजो कानुन बनाउँदा पनि, कानुन कार्यान्वयन गर्दा पनि, कि तपाईँको ध्यान खालि त्यही मात्र गएको छ। त्यो त गलत हो नि। तपाईँले सरकार बनाएर आइसकेपछि दुई टाइम मत दिइसकेपछि उसले त जे जे मन लाग्छु गर्छु भनेर आएको हो, दिएको जनताले। तपाईँले प्रतिपक्षले के भन्छ, उसले के भन्छ, चिच्याउनुहोस् गराउनु पाइन्छ, पाइहाल्छ नि। ध्वनिमा त पहिला पनि पास भएको थियो, पहिला पहिला पनि यस्तो कानुन पास भएको छ। र यो कुरा केही भएन, यो जाने गर्ने यो म भए पनि त्यही गर्छु। तपाईँले सरकार आएर सरकारलाई कामै गर्न नदिने हिसाबले एक डे वानदेखि सुरु गर्नुभएको छ कुरा। सरकारलाई काम गर्न नदिन्छ भने कुनै देख्नु भएको छ सृजनात्मक आलोचना? संसद चलिरहेछ, प्रधानमन्त्री आउनुपर्छ, प्रधानमन्त्री किन आउने तपाईँलाई? मलाई उसलाई अनुकूल बेलामा त आउनुभयो, भारत जाँदैछन् रविजी, प्रधानमन्त्री अघिल्लो दिन आउनुभयो भन्नुभयो, सक्यो,
अब प्रधानमन्त्रीले चाहिँ भारतलाई वास्ता नगरेर रवि लामिछाने जाँदैछन् अथवा यसले अलिकति राजनीतिमा अलिकति पहिलाभन्दा धेरै फरक देखिँदैन कुराकानी, किन रवि जानु पर्यो त प्रधानमन्त्री?
केही पनि फरक छैन। एकदम एकदम होइन, पहिल्यैदेखि जाने कुरा छ। पार्टी पार्टीको अहिले माधव नेपाल गइरहेछ रसिया, किन गएको?
हो
दौडिरहेछन् त सबै। शेरबहादुर त विदेशैतिर घुमिरहेछन्, किन गएको विदेश? के नेताहरू त्यहाँ गएर वार्ता हुँदैन, कुरा हुँदैन नेता चाहिँ
बालेन्द्र शाह गएका भएदेखि एउटा कुटनीतिक एउटा हुन्थ्यो प्रधानमन्त्री लेभलबाट, बालेन्द्र शाह नै गएका भएदेखि हुन्थ्यो भन्ने थियो।
कसको? हेर्नुहोस्, एउटै हो। मोदी जान्छ र यहाँ कहिले विदेश मन्त्री आउँछ, कहिले विदेश सचिव आउँछ, कहिले पार्टीको पठाएर सल्भ हुन्छ सबै कुरा।
कुरा के हो भने कुरा कसले को मार्फत जान्छ र कुरा कसरी समाधान हुन्छ, कुटनीतिका विभिन्न कुराहरू छन्। यहाँ कुटनीति सडकमा ल्याएर कुरा गर्छन् के, प्राविधिक कुरा पनि सडकमा गरेर हुँदैन, कुटनीति पनि सडकमा गरेर हुँदैन, राजनीति मात्रै सडकमा गर्ने हो। यो राजनीति होइन है, अन्तर्राष्ट्रिय मामला। नेपालको बिग्रेको के भने, नेपालको सम्बन्ध सबै देशहरूसँग बिग्रेको के भने कुटनीतिलाई प्राविधिक कुराले सडकमा ल्याउनु भयो।
भारत नेपालको सम्बन्धको कुरा गर्दाखेरि यसरी भ्रमण गरिरहेको छन् रवि लामिछाने, यसले के देखान्छ जब कि आवश्यकता थियो छिमेकी देश भएको नाताले गर्दा अथवा फेरि चीन रिसाउने हो कि भन्ने
एकदमै होइन, आवश्यकता होइन, बोला त जान्छ नि त,
मजाले निमन्त्रणा आएको छ हिजो।
बोला त जान्छ। प्रधानमन्त्रीले, भारतको प्रधानमन्त्री हुँदाखेरि विभिन्न देशका मान्छेहरूलाई शपथ ग्रहण बोलाएको छ, हाम्रो प्रधानमन्त्रीले बोलाएन नि कसैले, होइन? यो त अर्कै कुरा छ नि। अहिले तपाईँ नेपालको प्रधान सरकारलाई प्रधानमन्त्री के बुझ्नु भने पहिलो प्रधानमन्त्री भन्ने बुझ्नु पनि हुन्छ। अब
तर पनि त एउटा इतिहास सम्झिनु पर्ला, विदेशी नीति सम्झिनु पर्ला, होइन, राजनीतिक एउटा चाहिँ नि आवरणलाई विकास गर्नु पर्ला नि। प्रधानमन्त्रीज्यूको यो कुराले गर्दा सधैँ टिक्न सकिरह त
यस्तो तपाईँलाई देशको कुरा हो नि, प्रधानमन्त्रीको कुरा होइन।
होइन। नेपाल एउटा भूपरिवेष्टित राष्ट्र भएको नाताले गर्दा भू राजनीतिले पनि ठुलो प्रभाव पार्छ भन्ने कुरा छ नि।
पर्छ त। त्यही भू राजनीतिलाई चाहिँ सुरक्षित बनाउनु त यस्तो मुभर भइरहेछ।
अनि
त भू राजनीति के डर, भू राजनीति चलिरहन्छ नि। तपाईँले त्यसलाई किन आफ्नो देशको हितमा प्रयोग गर्ने होइन, त्यो आफ्नो हितमा प्रयोग गर्ने त कुटनीति तरिकाले नै गर्ने होला। हामी जस्तो कमजोर देशले न आर्थिक बलियो छ न सामरिक रूपमा बलियो छ। हामी के तपाईँले गर्ने के हो, कुटनीति होइन, कुटनीति गरिरहेछ नि त। ए भाइ, तपाईँ सडकबाट त्यो सामान्य बुद्धि भएका मान्छेहरूले कुटनीति कुरा, अर्थनीतिको कुरा, तपाईँको त्यो प्राविधिक कुरा गरेर हिँडिरहेछन् कि यहाँ बसको बात छैन। त्यो भिजन भनेको कस्तो हुन्छ भने सामान्य मान्छेले यी त्यहाँसम्म देख्छ, त्यो भिजनरी मान्छेले 100 माइल देख्छ। भिजनरी मान्छे र अर्को मान्छे फरक केही पनि छैन, उयो सबै, तर देख्नेमा फरक छ।
त्यही त सुकुम्बासीहरू
अब त्यस कारण तपाईँले भविष्यको सम्बन्धमा कुरा गर्नुहुन्छ भने भविष्य कसरी लाने भन्ने कुराको भिजनले मात्र जान्छ। दिन दैनिक त जसले पनि गरिरहेको छ।
होइन, बालेन शाहले भन्नुभयो नि जस्तै सहकारी पीडितले न्याय पाउने कुरा र पैसा फिर्ता गर्ने कुरा पनि क्लियर पार्नुभयो। पैसा चाहिँ नि सरकारको गएको भन्ने कुरालाई पनि होइन भन्ने कुरा मैले देखाउनु भयो होइन।
त्यो त हामी पहिलेदेखि भनिरहेको छौँ, त्यो त होइन त।
अब त्यो
हो गर्नुहुन्छ, सोसियल मिडिया हो गर्नुहुन्छ, विपक्षीहरू हो गरेर त मान्छे दिगभरि हुन्छ।
भने
हामीलाई त थाहा छ नि पहिले डे वानदेखि होइन भनेर। हाम्रो कुरा त कसैले नसुन्ने हो। तपाईँको दिमागमै पट्टी लगाएको छ, आँखामै पट्टी लगाएर बसमा सुन्दैन, सुन्नु पऱ्यो। प्रधानमन्त्री भन्यो भन्यो भन्दा पनि अझै सुन्दैन। अझै
तर अब जीबी राई नल्याई सबै समाधान होला त भन्ने पनि प्रश्न छ। फेरि जीबी राई नल्याइकन सबै समाधान होला त सहकारी पीडितले न्याय
के होइन, नल्याए कि ल्याए कि तपाईँलाई किन जीविरहेको चाहियो? तपाईँको पैसा फिर्ता भए भइहाल्यो नि, बुझे?
87 अर्बको कुरा छ नि त।
पैसा फिर्ता भए भइहाल्यो नि। आयोग त बनाइदिएको छ, उसले तपाईँ लिलाम गरेर पनि लिन्छ नि। अब कब्जा त उसमा गइसक्यो नि, त्यो सबै एसेटहरू, त्यो सम्पत्तिहरू जसको लाइबिलिटीहरू सबै त अब त्यो एउटा ऐन अनुसारको कब्जामा गइसक्यो नि, दिइहाल्छ नि। कहाँ गएछ त्यो पैसा? र बोकेर हिँडेर त डर हिँडेको छैन, जग्गै किन्यो होला, यहीँ लगानी गऱ्यो होला, विभिन्न कम्पनीमा लगानी, त्यही विभिन्न कम्पनीले फिर्ता गर्छ नि, नभए लिलाम हुन्छ। अहिले चाहिँ नि 1 लाखभन्दा कमकोलाई, 5 लाखभन्दा कमको सानो भनेको छ होइन, 1 लाखभन्दा कमकोलाई त अहिले दिइरहेको 1 लाखभन्दा कमकोलाई हो। त्यो पनि सङ्घीय सहकारीको मात्रै कुरा आएछ यहाँ। पालिकाले गरेको सहकारी, प्रदेशको गरेको सहकारीको सुरु नै भएको छैन, उनीहरूले आफू गर्नु पऱ्यो नि। यो जुन तपाईँले हेरिरहनु भएको छ अहिले 20वटा, यो सङ्घीय सहकारी हो। त्यो चाहिँ नि 1-2 वर्षमा त समाधान हुन्छ। अब तपाईँको कानुन यस्तो बनाइदिन्छ कि मान्छे नेपालमा नआओस् भन्ने, आएपछि चुनिने, सारा एसेट, सारा खातादेखि सारा सम्पत्ति त्यहाँदेखि फ्रिज गरिदिने, तिर्छ कसरी भन्ने कुरालाई समाधान गर्न हिँडिरहेछ नि त। त्यो समाधान त गर्न दिनु पऱ्यो नि। सरकारले गर्छु भनेर आएको सरकार हो नि, उसलाई गर्न दिनु पऱ्यो भन्ने मेरो भनाइ हो। यो गरे भएन, त्यो गरे भएन, डिक्टेट गर्ने अधिकार चाहिँ छैन। जनता पीडितले पाउनु पऱ्यो भन्ने बाहेक केही पनि छैन। सुकुम्बासीले केही बस्नलाई वो त घर जग्गा चाहियो, यो सहकारी पीडितले पैसा फिर्ता चाहियो, यही कुरा। भारत नेपालको सम्बन्ध, भारतले नेपालको भूमिमा अतिक्रमण गरेको छ भने कब्जा भन्दा पनि अतिक्रमण भन्नुहोस्, कब्जा गरेको छ भने त्यसले छोड्नु पर्यो, नेपालले कब्जा गरेको छ भने नेपालले पनि छोड्नु पर्यो, यही हो कुरा। लिपुलेख लिम्पियाधुरा त्यो चाहिँ नि हाम्रो चाहिँ नि हाम्रै यो महाकाली सन्धि के अरे सुगौली सन्धि अनुसार भनिरहेको छ नेपालले त्यो कुरा, फेरि त्यो कुरा नेपालको स्ट्यान्ड हो। अब रहेको स्ट्यान्ड के भने नेगोसिएसन गर्दाखेरि एउटा हरेक पक्षले के गर्छ, अधिकतम राख्छ के, अधिकतम मागहरू राख्छ के। तर नेगोसिएसन भनेको त्यो अधिकतम मागलाई डाउन साइज डाउन साइज गर्दा मिनिमम मागमा गएर सहमति हुने हो। हो, त्यो लाइन छ नि कुटनीति पहल हो। कुनै अर्को सामरिक तरिकाले, आर्थिक तरिकाले, भावनात्मक तरिकाले, राजनीतिक तरिकाले समाधान हुँदैन। भलै राजनीतिका शीर्षस्थहरू सहमत नभई समाधान हुँदैन। एक कुरा त्यो। अब यसमा त म त सिम्पल देखिरहेको छु, काम गर्न दिनुहोस्, दुई तिहाई जनताले विश्वास गरेर विश्वास गर्नुहोस्। धेरै सडकमा, सोसल मिडियामा कथित बुद्धिजीवी, कथित नेताहरूले बोलेको कुरामा अहिले धेरै पछि नलागौँ, किनभने सरकारले के बोल्छ, सरकारले कसरी काम गर्छ त्यहाँ जाउँ, काम गर्न दिउँ। काम गरेर सही गरेन भने सरकार ढल्छ भने तपाईँ हाम्रो टाउको किन दुख्यो? विपक्षीले टाउको दुख्यो सरकार ढल्छ भनेर किन टाउको दुख्छ? अरूको त खुसी हुनुहोस् न। तपाईँलाई पालो आउला, अहिले पालो आउँछ, तपाईँहरूले पालो आउँछ भनेको यो 5 वर्ष आउँदैन पालो।
5 वर्ष आउँदैन।
कहाँ चुनावै हुँदा के को 5 वर्ष प्रदेश चलाउनुहोस् न। राम्रो भएछ भने तपाईँको समर्थनमा रहेछ भने प्रदेश फेरि जित्नु होला। जितेकै छ अहिले प्रदेशको ताल देख्नु भइहाल्यो, जितेको प्रदेश डिपङ छ, स्थानीय तह छँदैछ।
अब यहाँ भन्छ नि रवि लामिछाने र बालेन शाहको कुरा टकराव पर्छ र यो सरकार फुटिहाल्छ भन्ने मान्छेको थियो क्या। तर आज
नेपालको मानसिकता लगातार सरकार झल्छ।
अब हिजो बालेन्द्र शाह उपस्थित हुनु, आज रवि लामिछाने आनन्दले भारत गइसकेपछिको कुरा त मिलिमिली काम भइरहेछ भन्ने पनि देखिन्छ नि हेर्दा, होइन?
मलाई के लाग्छ, सबै यो ट्र्याक टु डिप्लोमेसी भन्छ। सरकार सरकार भेट हुँदाखेरि समाधान भयो हुने भएपछि मात्र भेट हुन्छ, भन्नु भएन। अब को को लेभलमा नेपाल आउँदाखेरि भारतीय नेपाल आउँदा जहिले पनि शङ्काको दृष्टिकोणले हेर्छन्, देख्नु भएको छ नि, राम्रो हेरेर होइन, दबाब दिन आयो। त्यस कारण नेपाल भारत जानु नै ठिक छ। अब रविलाई त शङ्काको दृष्टिकोणले हेरेको छैन, रवि त तीर्थाटन गर्न गएको छ नि, निम्तोले बोलाएको छ, के कार्यक्रम बस्छन्, तीर्थाटन गर्ने, हरिद्वार जाने, कता जाने भनेको चाहिँ 5 दिन कार्यक्रमै छैन नि। भेट भए त एक दिनमा सकिहाल्छ नि, बिहान गएर बेलुका फर्किनु भए 5 दिन किन हिँडेको? घुम्न तीर्थाटन टेन्सन छ मान्छेलाई होइन, विभिन्न ठाउँ बस्छ नेपालीको, त्यहाँ नेपालीहरूले पनि त्यहाँ स्वागत गरिरहेछन्, त्यहाँ पनि सम्बोधन छ। यस्तै त हो नि। जाँदा के काम छ र? अब अहिले संसद बजेट आइहाल्यो, चल्ला चल्छ, अब चाहिँ तपाईँको हल्ला चलिरहन्छ। यो अब रविजीकोहरूको मान्छे के काम छ र? एउटा दुई तिनवटा सांसद जाँदैछन् रविजीको टिमका, ग्यालेक्सी फोरका के फोरकै जाँदैछन् त त्यहाँ चार तिनजना के विनोद आचार्य भन्ने, अब दीपक बोहरा, उहाँ हो तिनवटा सांसदै हुन् होइन, ग्यालेक्सी टिम हो त्यो, निजी हो, बोला निजी हो।
दीपक बोहरा। म्हणजे अन्तिममा अब सुशासन, देश समृद्धि, अब बजेट पनि आयो, हजुरले के बुझ्नुभएको छ? यो बजेटले कस्तो ल्यायो? अर्थमन्त्रीको हिजोको प्रष्टीकरणको पत्रकार सम्मेलन पनि थियो, के देखियो समग्रमा?
होइन, बजेटले नीतिगत रूपमा जुन परिवर्तन आउँछ त्यो मात्रै देशको लागि समाधान हो, अरू पैसा खर्च गरेर केही समाधान छैन। 4 खरब हो, 4 खरब पैसाले त्यो हाम्रो 30-32 खरबको जिडिपीमा केही पनि होइन, 25 होइन 50 खरब भइसक्यो क्या अहिले त होइन।
आर्थिक समृद्धि हुन्छ, जनता धनी हुनुपर्नेछ, अनि कहिले हुने हो त यो?
केही पनि हुँदैन, बजेटले हुँदैन।
अब
लगानी बढ्नु पऱ्यो, रोजगारी बढ्नु पऱ्यो, त्यो निजी क्षेत्र अगाडि नआउँदासम्म, पैसा लगानी नगर्सम्म हुँदैन।
निजी क्षेत्र त उत्साहित देखिन्छ कहीँ।
अब तपाईँले हामीलाई के थियो भने नेपालमा सरकारले जनतालाई केही दिएको होइन आजसम्म, त्यस कारण तपाईँलाई के भन्छ दुःख नदियो भनेर मात्रै नेपाली जनताले यो सरकार, नयाँ सरकारलाई अपेक्षा गरेको छ कि दुःख नदियो, कार्यालय जाँदा दुःख नदेऊ, हाम्रो चाहिँ वातावरण खत्तम भयो, हामीलाई चाहिँ नि ठगे होइन, जहाँ गए पनि न खराब बोल्छन् हो, यसलाई यी बदमासहरू भ्रष्टहरूलाई कारवाही गरोस्, यिनीहरूलाई होइन, यिनीहरूसित जे जे असुल पनि असुल पनि गरोस्। 30 अरब रुपियाँ अदालतले जरिमाना तोकेको, विगत जरिमाना तोकेको त्यो उठाओस्, अब यो भनेर लागिरहेछ त। अब यो कुरा गऱ्यो भने जनता त्यतिकै खुसी छन् के, गरेर त पाखुरा पसिना नपुगाइकन होइन, अब अन्धा अपाङ्ग कामै गर्न नसक्ने मान्छेलाई पो सरकारले हेरिदिनु, अरू त तपाईँ हामीले त आफ्नै काम गरेर खाइरहेको छ त, सरकारले दिन्छ के र? रोजगारी दियोस्। विदेशमा बस्ने नेपालीहरूलाई हाम्रो कुटनीति नियोगहरूले ज्यादै हेपेका छन्, शोषण गरेका छन्, उनीहरूको समस्या समाधान होस्। उनीहरूले पठाउने पैसा हुन्डीबाट पठाएर ठगिरहेको छन्, ब्याङ्क च्यानलबाट आयो भने देशको आम्दानी बढ्छ, उनीहरूलाई यहाँ नेपाल पैसा पठाउँछ भने उसलाई थपेर दिउँ बङ्गलादेशले जस्तो, यो सब कुरा बनायो नि। कृषि अर्थतन्त्र गाउँकोलाई चाहिँ तपाईँको हामीले अहिले कुरा आएन, दुई दुईवटा गएको सरकारले, दुई दुईवटा सरकारले चाहिँ गाँजालाई वैध गर्ने भनेर घोषणा गरेर विधेयकै तयार गरेका थिए।
हो
यो सरकारले गाँजाको बारेमा बोले जस्तो लागेन।
हो
अब तपाईँले कृषि अर्थतन्त्र भन्नुहुन्छ, गाउँमा कुनै पनि कृषक बस्दैन र आम्दानी हुँदैन भने कृषि तपाईँले कृषि नगरिकन कसरी तपाईँको कृषि अर्थतन्त्र बढ्छ? जग्गा बाँधो भइसक्यो, बाँदरले बँदेलले खाएर साफ पारिसके, मान्छे नबसेर हो नि। मान्छेको पपुलेसन घटेपछि बाँदर बढ्छ के, डराउनै छोडे।
जहीँ तहीँ बाँध्नुहुन्छ गाउँभरि।
अनि तपाईँ किन भएको भन्नु बुझ्नु हुँदैन, तपाईँ बाँदर मार्छु र बाँदर काट्छु भनेर हुन्छ? मान्छे नै बस्नुहुन्न। जो बाँदर काट्छु र बाँदर मार्छु भनेको छ ती मान्छे गाउँमै छैन के। युवाहरू जति बाहिर खाडी छन्, अरू अरू थालुहरू जब राजनीति गरेर मक्का छन्, सदरमुकाम बसेका छन्, काठमाडौँ बसेका छन्।
काठमाडौँ बसिरहेको छ नि
जो यो सांसद चिच्याउँछ कुनै त गाउँमा बस्ने सांसद हो? को बस्छ? सबै काठमाडौँ बस्छन् कि विराटनगर बस्छन् कि झापा बस्छन्? विराटनगर झापा बाँदरले नोक्सान पारेको छ।
गाउँमा छ
अनि गाउँ त त्यहाँ पनि छ, विराटनगर बाँदर, त्यहाँ बाँदर छैन नि।
तर छैन।
किन पहाडतिर निर्जन भएर हो कि मान्छे?
भनेपछि अन्तिम आशा र भरोसा यो सरकारबाट गर्नै पर्यो होइन, अब कुनै विकल्प छैन।
होइन, तपाईँले जनताले बुलडोजर चला भनेर पठाएछ, बुलडोजर चलाएन र यसले काम गरेन भने त अर्को त छैन नि त, हामी त मान्दैनौँ नि। फेरि तपाईँलाई यो सरकारलाई बाधा हाल्ने जतिको लागि त्यो नि हामीले स्वीकार्नु हुँदैन। अहिले प्रष्ट कुरा हो, अहिले हामीले यो जिस्केर आएको होइन, जो होइन, यो गर्नै आएको र गरिरहेको छ।
जोक होइन यो।
फेरि हरेक मुखमा तपाईँको सातो गइरहेछ। हिजो लुटेर खानेहरूको न सातो जाने हो, तपाईँ मेरो के सातो जान्छ? चाहे सम्पत्ति आयोग बनाउनु, दुनियाँमाथि बनाउनु, केही पनि हुँदैन हाम्रो। त्यही हो, त्यहाँ जाऊ बयान दियो, के लेखे एकछिन अलिकति दियो होला, तर गर्नुहुन्छ के तपाईँ हामीलाई? तपाईँ लुटेर खाएको थिएन, डराउने नि। चोरको खुट्टा काट भनेपछि चोरले खुट्टा उचालेको छ, चिच्याइरहेछ नि। जिन्दगीभरि उटपटाङ उटपटाङ गरेछ, अहिले कहाँ गएर घन्नाङ गुन्डुङ गरेर भोट पाएर सांसद भयो भने सब जान्ने हो। तपाईँको ट्र्याक रेकर्ड हेर्दैन,
होइन, राजसभाकै संसद हेर्नु न, आशिका तामाङको हिजोको हरकत के देखियो त?
उसले त गरिरहेको छ। आशिका तामाङले त देशको सेवा गरेर बसिरहेको छ, पैसा बाहिरबाट ल्याएर।
तर संसदमा हरकत त राम्रो भएन नि।
सहज हाम्रो रिस त सबैलाई उठ्छ, अर्कोले जथाभावी गर्ने, जे पनि गर्ने, अर्कोलाई रिस उठ्दैन, त्यो उसलाई मात्र आउँछ
होइन, आशिकाले चाहेको हिजो त संसदलाई कुट्ने प्लान थियो नि त उनको, भेटिने भने त।
हो। कुट्ने प्लान थियो, उसलाई टाउकोमा हान्ने प्लान थियो सभामुखलाई।
अनि
कसले हानिरहेको थियो? हानिरहेको त आशिकाले त होइन होला अर्को। त्यो जब तपाईँ जस्ताको त्यस्तै, तपाईँले जे पनि गर्ने अर्कोले नगर्ने हुँदैन, त्यो इमोसनमा तपाईँ जानुहुन्छ, अर्को पनि इमोसनमा नगर्ने हुन्थ्यो त इमोसनमा लगेपछि गर्छ, कसरी नगर्ने हुन्छ?
मैले नगरिदिए हुन्थ्यो त्यस्तो भन्ने।
तपाईँ त्यो संसद भनेको शान्तिपूर्ण रूपमा बौद्धिक गर्ने थलो नै होइन त्यो। त्यो मुडबेड रेस्लिङ गर्ने थलो बनाउनुहुन्छ तपाईँहरू। अहिलेबाट उहिलेबाटै त्यस्तै हो। संसद किन चाहिएको भने त्यो संसदबाट लाइभ हेरेर तपाईँको बालबच्चाले के सिक्छ भनेको राजनीतिमा।
हानाहानै देखिरहेछ,
पहिला पनि त्यस्तै थियो नि, कुर्सीमा चाहिँ होइन, माइक भएको चाहिँ होइन, पहिला पनि भएको नयाँमा नयाँ संसद
हिजो पनि भएको छ नि नयाँ संसदमा।
बाँदर भने पहाडतिर गाउँतिरको बाँदरलाई तल आउनु चाहिँ नि रिसर्चले सकेला, त्यो संसदभित्रको बाँदरलाई तल आउने कसले रिसर्च गर्छ भनेर लेखाएको
यहाँ अझ हिजो हर्क साम्पाङ त्यहाँ आएन, अब भोलि आउँछु भन्दैछ नि 19 गते होइन?
आएर के हुन्छ? ऊ आएर हुने के भने, ऊ आएर कुस्ती खेल्ने भएर उसले उसको कुरा वेट छैन नि होइन। एउटा फिस्टीलाई हात्ती सिधै गरेर हुन्छ र चिज फिट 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 त गर्छ नि, के अर्थ छ भनेको वेट। तपाईँ हामीले त गर्न छोडिसक्यौँ, अब त्यहाँ सरकार गर्छ एकचोटितिर दुई तिहाईले, ए भाइ चिच्याउ फेरि ल्याऊ 5 वर्ष ढुक्क ल्याएर आऊ फेरि गर न। हामीलाई कसले भनेको छ कि तपाईँलाई त्यो नगर्ने? तपाईँलाई चाहिँ नि हार्ने पनि अनि हार्ने पनि अनि मैले सत्ता चलाउनुपर्छ भन्ने होला र। त्यसैले तपाईँको अब स्थिति हेर्दै जाँदाखेरि के देखिन्छ भने तपाईँले नहुने कुरा नगर्ने कुरा चिच्याएर तपाईँलाई केही पनि देशलाई त फाइदा छैन, त्यहाँ नोक्सान छ। राजनीति पनि घृणा बढ्दै जान्छ, संसदप्रति पनि घृणा बढ्दै जान्छ। लोकतन्त्रमा संसद भनेको विधायकहरू हुन्, विधि बनाउनेहरू, विधि बनाउने ठाउँमा त्यस्ता कवाडहरू छन् भन्ने भएपछि अनि तपाईँको यो व्यवस्था यो सबै कुरालाई मान्छेले माया गर्न छोड्छ कि? कसले संरक्षण गर्छ यो व्यवस्थालाई? बालेनले गरिदिने? बालेनले ल्याएको व्यवस्था हो यो, रविले ल्याएको व्यवस्था हो?
होइन।
अनि किन गर्छ उसले? जसले ल्याएको त्यसलाई त माया छैन। गणतन्त्र भने गणतन्त्र कोही पूर्व प्रधानमन्त्री छैन थिएन। अब बुझ्यो होला नि के हो कुरा।
हस्, धन्यवाद समयको लागि, thank you.